जित्न हैसियत राख्नुहुन्छ जति कराए पनि त्यो हैसियत छ तपाईँको एउटा वडा अध्यक्ष जितेर देखाउने?
रामप्रसाद रिजाल किन जित्दैन हाम्रो पार्टीले? के भनेको तपाईँले?
कसै होइन, बसेर कुराहरू कसै सांसदमा उठेको त उठेको र बसेको कुरा हुँदैन कि यहाँनिर, होइन
कसरी जित्दैन? म सांसदमा उठेको मान्छे समाजवादी। तपाईँ हेर्नु लेखेर राख्नु। स्वास्थ्य मन्त्रालयले के के गरौँ भन्ने चाहिन्छ भने म अहिले देखाउँछु, म देखाउँछु।
भन्यो भने होइन, किन मोबाइल नहेरी भन्नु न, त्यो काम गरेको होइन, त्यो नहेरिकन भन्नुहोस्, सेभ गरेर हुन्छ भनेको।
होइन, मैले यहाँ सेभ गरेको छु। मन्त्रीले के गरेर भन्नुहुन्छ यहाँ हेर्नु, अहिले म देखाइदिन्छु।
जनताले त्यो मोबाइल हेरेर देखाउने कुरा नगर्नु न, यहाँ त बेकुफ बनाउने यही तरिका नै छ।
होइन, यहाँ लेखेको स्वास्थ्य म नहेरी त मैले अब घोकेको छैन, म विद्यार्थी होइन, म लोकसेवा आयोगको विद्यार्थी होइन।
ल के के गर्नु स्वास्थ्य मन्त्रालय, त्यो नहेरिकन भन्नुहोस् न तपाईँ एकचोटि। अब ए भने ल हेर्नुहोस् तपाईँ फस्नु न, ए लोकसेवा, ए प्रधानमन्त्रीले गरेको काम लोकसेवा आयोगले सोध्ने कुरा हो, होइन यो फोटो खिचेर नभन्नु न तपाईँ।
तर मैले यहाँ फोटो खिचेको छु, यो विषयमा फोटो खिचेको छु।
ल हेर्नुहोस् त, अब यहीँबाट मान्छेले तपाईँ कति बेकुफ बनाउँदो रहेछ नि यहीँबाट थाहा हुन्छ। ल उहाँ मोबाइलबाट देखाउँदै हुनुहुन्छ, सर स्वास्थ्य मन्त्रीले गरेको काम मोबाइलबाट देखाउँदै हुनुहुन्छ।
पख्ने यो होइन, यहाँ सेभ गरेको छ डाटा।
त्यो पार्टीका प्रचार विभाग सदस्य हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई कुनै पनि काम थाहा छैन। दर्शकहरू हेरिरहनु भएको छ तपाईँले, उहाँले मुखले भन्न सक्नु भएको छैन र यो कुरा मोबाइलबाट देखाउँदै
होइन, उहाँले तपाईँको विशेष गरी यो मृगौला सोध्नु, तपाईँ सोध्न सक्नुहुन्छ।
त्यो उपेन्द्र यादव खैर त्यो भेट्नु भएन डाटा के के काम गर्नुभएको रहेछ भने होइन, खोज्नु त एकचोटि हेर्नु।
छ, तपाईँले अब खोज्नै दिनुभयो नि त मलाई। तपाईँ हेरेर भन्दा नहेरी भन्नुहुन्छ, नहेरी भन्दा फेरि हेर्नु भन्नुहुन्छ।
ल होइन अब तपाईँले त्यो भनेको त कुरा त्यो मिलेन, यो कस्तो चरित्र होइन त, कुरो मिलेन, जनतालाई तपाईँले बेकुफ बनाइरहनु भएको छ।
तपाईँको कस्तो चरित्र हो यो? कस्तो चरित्र हो तपाईँको? डाटा हेरेर दिन्छु भन्दा नहेर्नु तपाईँलाई आउँदैन भन्नुहुन्छ, अनि अब नहेरी कण्ठ भन्दाखेरि अब तपाईँ फेरि
ल अब हेरेर भन्नु न त, होइन तपाईँले नहेरी भनेको कुरामा हामीलाई विश्वास लागेन, जनताले विश्वास गर्ने अवस्था रहेको छैन। तपाईँ अर्कोमा खगराज अधिकारीले गरेको काम पनि मैले गरेँ भन्नुहुन्छ, गगन थापाले गरे भने मैले गरेँ भन्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ।
त्यो कुरो भनेको छैन, मैले गरेको छैन। उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रालयले गरेको भनेको, मैले गरेको छैन। म स्वास्थ्य मन्त्रीहरू
होइन स्वास्थ्य मन्त्रीले गरेको भन्नुभएको छ। ल त्यो
पक्नु, म तपाईँलाई देखाइदिन्छु। यहाँ छ र त भनेको यी सङ्घीय समाजवादी पार्टीको संलग्नता प्रदेश 2 यहाँ त हाम्रो पार्टीको सहभागिता, तर यो सहभागिता तपाईँको यहाँ के के गरेछ भन्ने कुरो म सुनाइदिन्छु। अलिक अक्षर सानो रहेछ, संशोधन गरेँ। त्यस तपाईँको विपन्न परिवारलाई पनि तपाईँको कसरी सर्वसुलभ स्वास्थ्य सुविधा गर्न सकिन्छ भन्ने लगायत महत्त्वपूर्ण कार्यहरू तपाईँले हेर्नुभयो।
सक्यो होइन। अब यो कति धेरै काम गरेर रहेछ त्यो त हाम्रो दर्शकहरूले छुट्याइहाल्नुभयो।
अझै यहाँ अलिक बुझिएन, अलिक अक्षर सानो रहेछ,
अर्को चाहिँ मन्त्रालयबाटै फाइल ल्याएर अर्कोचोटि अन्तर्वार्तामा बताउला नि त।
त्यस कारणले त्यो कुरो हो महत्त्वपूर्ण कुरो, त्यही होइन।
त्यसो भए हामीसँग कुराकानीका लागि समाजवादी पार्टी नेपालका प्रचार विभागका सदस्य रामप्रसाद रिजाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँहरू सबैलाई।
सरकारवादी पार्टी होइन तपाईँहरूको,
हो,
लाजै बचाएर
के भयो सर लाज पचाउन हामीले?
भोलिदेखि सरकारले डन्डा हलाउला भनेर झन्डा हलाउने निर्णय गर्नुभयो अरे नि त उपेन्द्र यादवजीले।
होइन, के छ भने हामी त्यसै सरकारमा टाँसिएको अवस्था होइन। मुख्य कुरो तपाईँहरू सबैले बुझ्नुपर्ने, हामी संविधान संशोधन गर्न मुख्य एजेन्डामा सरकारमा गएको छ। त्यसमा अहिलेका प्रधानमन्त्रीले पनि हस्ताक्षर गरेको अवस्था छ। त्यो सहमति कार्यान्वयन गर्नको लागि पार्टीको हिजो पदाधिकारीको बैठक सम्पन्न भएको छ। त्यो बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। पहिलो तपाईँको सत्ता साझेदार दल हामी हुँदा पनि प्रदेश प्रमुख पनि हाम्रो हटाएको, स्वास्थ्य राज्य मन्त्रीलाई बर्खास्त गरेको अवस्था र तपाईँको उपप्रधान तथा स्वास्थ्य मन्त्री माननीय उपेन्द्र यादवज्यूलाई तपाईँको चाहिँ सिंहदरबार छिराएको अवस्था तपाईँले भनिसक्नु भएकोले त्यो बैठकले हिजो आपत्ति जनाएको छ र त्यस्तै संविधान संशोधनको प्रक्रियालाई टुङ्गोमा पुर्याउन र सरकारमा बस्ने वा नबस्ने महत्त्वपूर्ण निर्णय गर्नको लागि बाबुराम भट्टराई डाक्टर पार्टी अध्यक्ष सङ्घीय परिषदका, उपेन्द्र यादव अध्यक्ष, वरिष्ठ नेता अशोक कुमार राई र सहअध्यक्ष राजेन्द्र श्रेष्ठको नेतृत्वमा 4 सदस्य पार्टीले वार्ता समिति गठन गरेको छ।
रामशाह पथबाट सिंहदरबार छिराएको अवस्था।
त्यो समितिले अब सरकारको विषयमा संविधान संशोधनको प्रक्रियालाई बढाउने विषयमा तपाईँको गम्भीर रूपमा प्रधानमन्त्रीसँग
यो मान्छेले भन्छन् नि एउटा बाँच्यो भने देख्न पाइन्छ भन्थे, ठ्याक्कै त्यस्तै भयो कि होइन।
गम्भीर रूपमा चाहिँ प्रधानमन्त्रीसँग वार्ता गर्ने निर्णय गरेछ पार्टीको बैठकले।
हेर्नु त, वार्ता गर्ने निर्णय एकदम गरेको छ, त्यो साह्रै राम्रो गरेको छ होइन। तर कतिसम्म लिसो टाँसे जसरी सरकार, तपाईँले भनेको किन मैसँग छठ पछाडि हामी सरकार छोड्दैछौँ भनेर तपाईँले बोल्नु भएको किन?
मुख्य एउटा मैले अब एउटा कुरो मैले बोलेको यहाँ म कुरो गर्छु।
त एकचोटि सम्झिनु त, दसैँभन्दा अगाडि तपाईँले मेरो इन्टरभ्यू भएको थियो नि, होइन अरू कुरा नगर्नु, दसैँभन्दा अगाडि तपाईँले मसँग के भन्नुभएको थियो त्यो भन्नु त एकचोटि।
मैले के भनेको थिएँ, संविधान संशोधनको प्रक्रिया बढेन भने हामी धेरै
अनि प्रक्रिया बढ्यो अहिले।
कुर्न सक्दैनौँ भनेको हौँ। तर मैले भनेको निर्णय अन्तिम हुँदैन।
तपाईँले छठ पछिको त्यो भिडियो तपाईँलाई म देखाइदिउँला, सुन्नु न, हाम्रो ओटिभी नेपालकोमा यो भिडियो स्पष्ट छ क्या।
केन्द्रीय समितिले यहाँ सुन्नु न, यहाँ सुन्नु, पार्टीको त्यो कुरो मैले भनेको मैले भन्दैछु।
सुन्नु न, तपाईँले भन्नुभएको हो किन छठ पछाडि हामी सरकारमा रहँदैनौँ भनेर?
अहिले पनि हामी सरकारमा बसे पनि पर्खर हेरेको रणनीतिमा छौँ। वार्ता समिति बने अब एक दुई दिनभित्र वार्ता समिति आज पार्टीका अध्यक्ष दुवै आज कार्यक्रम सकेर पोखराबाट आउँदै हुनुहुन्छ काठमाडौँ।
कहिलेसम्म हेर्नुहुन्छ पर्खेर? 5 वर्ष 2 वर्ष गयो तपाईँको पार्टीको उपेन्द्र यादवले झन्डा हलाएको 2 वर्ष गइसक्यो।
यो र तपाईँको मैले ढाँटेको मैले भनिरहेको छु क्लियर।
तपाईँ लाज नढाक्नुहोस् न यसरी,
यहाँ तपाईँले मलाई भन्नै दिनुहुन्न।
तपाईँले कसरी ढाक्नु भनेको? ल ल भन्नुहोस् न,
मैले भनेको के हो भने हामी संविधान संशोधनको प्रक्रिया छैटसम्म बढेन भने हामीलाई सरकारमा बस्ने नैतिक अधिकार हुँदैन, मैले भनेकै हो।
तपाईँलाई छठ कहिले आउँछ भन्नु त तपाईँको पार्टीलाई?
मेरो कुरो टुङ्ग्याउनु पर्यो।
आगोको छठ भन्नुभयो तपाईँले 76 सालको 77 सालको।
तर पार्टीको केन्द्रीय समितिको बैठकले सरकारमा जाने वा नजाने निर्णय पदाधिकारीलाई दिएको अवस्था। अब केन्द्रीय समितिभन्दा त म माथि होइन, अध्यक्ष त होइन, म त माथि होइन, केन्द्रीय सदस्य एउटा पार्टीको म।
त्यही त लाज पचेपछि सबै कुरा हुँदो रहेछ भन्ने कुरा त्यति भनिदिनु न।
र पदाधिकारीले पनि हिजो बैठक बसेर, यहाँ सुन,
तपाईँले पनि बोलेको, तपाईँले कुन आधारमा बोल्नुहुन्छ भने पार्टी स्पिरिटको आधारमा बोल्नुहुन्छ, पार्टी निर्णयको आधारमा बोल्नुहुन्छ र पार्टीभित्र चलेका छलफल र बहसको आधारमा तपाईँले बोल्नुहुन्छ।
बैठक बसेर बैठकले तपाईँको यो संविधान संशोधन प्रक्रिया नहुने अवस्था आयो र यो सरकारको विषयमा मनपरी ढङ्गले केपी शर्मा ओली बढिरहेको अवस्था भएकोले पार्टीले वार्ता गर यसलाई निष्कर्षमा पुर्याउँछ।
होइन मैले तपाईँलाई भने होइन क्या, पक्नु न प्लिज एक मिनट, मैले तपाईँलाई भने होइन कि तपाईँको अध्यक्षज्यू हुनुहुन्छ नि, उप प्रधानमन्त्रीज्यू, तपाईँ उहाँलाई सुन्नु न, सुन्नु, तपाईँ अब त निष्कर्षमा त पुर्याइरहन्छ, पुर्याइरहेछ।
छिट्टै तपाईँको यो चुनाव पछिसम्म पार्टीले निष्कर्षमा पुर्याउँछ यसलाई वार्ता मार्फत यो विषयमा।
अध्यक्षज्यूलाई, अध्यक्षज्यू तपाईँको त लाज पचेकै रहेछ, तपाईँले गर्दा हामीलाई समेत मुख देखाउन लाज भयो भनेर सुन्नुहुन्छ कि सुन्नुहुन्न भने क्या तपाईँले तपाईँको अध्यक्षलाई।
होइन, एउटा कुरो यहाँ सुन्नु, एउटा कुरो नि, हामी सरकारमा जाँदा सहमति गरेर गएका छौँ, सम्झौता गरेका छौँ, दुई बुँदे लिखित सहमति 2075 साल जेठ 14 गते गरेका छौँ। त्यो सहमति कार्यान्वयन गर्न अब वार्ता समिति बनेको छ। अब हामी सम्झौता गरेर सरकारमा गएको कारणले त्यो सम्झौता कार्यान्वयन गर्न अब हामी प्रधानमन्त्रीलाई अल्टिमेटम दिँदैछौँ, वार्ता गर्दैछौँ र पनि त्यो संशोधन प्रक्रिया बढेन भने हामी तपाईँको सरकारमा बस्ने छैनौँ।
अब एकजना नेताले त के भनिदिनु भयो भने अब हामी संविधान संशोधनको प्रस्ताव हाल्छौँ रे।
तर हामी सहमति सम्झौता गरेका छौँ नि त।
अब कानुन मन्त्रीज्यूले अब लाँदै हुनुहुन्छ, संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता गर्दै हुनुहुन्छ होइन?
हामी त सहमत, नेकपाले यहाँ एउटा कुरो नि, नेकपासँग सहमति गरेर सरकारमा गएपछि त्यो सहमति सम्झौता कार्यान्वयन गर्ने कुरोमा त गम्भीर भएर वार्ता त पहिले गर्नु पर्यो नि त पार्टीले। र वार्ता गर्दा पनि तपाईँले भने जस्तो यहाँ सुन्नु, अब अनौपचारिक यहाँ सुन्नु, फेसबुकका यी पित पत्रकारिता गर्नेहरूको कुरोबाट तपाईँ परिचालित नहुनुहोस्।
प्रधानमन्त्रीज्यूले त स्पष्ट भन्नुभएको छ, सरकार छोड्ने भए छोड्नुहोस् भनेर सार्वजनिक रूपमै अभिव्यक्ति प्रधानमन्त्रीले दिइसक्नु भएको छ। त्यतिभन्दा पनि लिसो टाँसे जसरी तपाईँहरू बस्नुभयो होइन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ। त्यस पछाडि उहाँले साङ्केतिक रूपमा सुन्नुहोस्, साङ्केतिक रूपमा, सुन्नु सुन्नु सुन्नु, अब तपाईँको तर्कले काम गर्दैन क्या यहाँनिर, तपाईँको तर्कले काम गर्दैन, यसमा तथ्यले काम गर्छ।
र मैले भन्न खोजेको यहाँ मेरो कुरो सुन्नु, न, हामी संविधान संशोधन गर्न पार्टीले वार्ता समिति बनाएको छ पदाधिकारी बैठकले। त्यो वार्ता समितिले पनि अब वार्ता गरिसके पनि प्रधानमन्त्रीको गतिविधि एकलौटी तरिकाले निर्णय गर्ने, मन्त्रीलाई बर्खास्त गर्ने, प्रदेश प्रमुखलाई बर्खास्त गर्ने किसिमको गतिविधि रोकेन।
सुन्नु न, तपाईँको स्वास्थ्य राज्य मन्त्री हस्पिटलमा, सुन्नु न, तपाईँको स्वास्थ्य राज्य मन्त्री हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो, उहाँ उपचाररत भएकै बेलामा पद चेट भइसकेछ,
वार्ता गरिसकेपछि पनि प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन प्रक्रियामा गम्भीर हुनु भएन भने हामी सधैँ तपाईँ सरकारमा बसिरहने छैनौँ। त्यसको लागि अन्तिम हामी अब वार्ता समिति पार्टीले बनाएको छ। त्यो वार्ता समितिले यो विषयमा तपाईँले अब फेरि म यहाँ आउँदाखेरि, यो मिडियामा आउँदाखेरि तपाईँले यो विषयमा बोल्नै पाउनुहुन्न, किनभने वार्की पारको अब रणनीतिमा पार्टी छ।
थाहा छ
अब यो चुनाव आएकोले हाम्रो ध्यान त्यता पनि छ। 14 गते पछिसम्ममा प्रधानमन्त्रीसँग वार्ता गरेर त्यो वार्ता समितिले तपाईँको संविधान संशोधनको प्रक्रिया नबढ्ने अवस्था भयो, विगतका सहमति सम्झौता कार्यान्वयन नहुने अवस्था भयो र सत्ता साझेदार दल भए पनि एकपक्षीय ढङ्गले केपी शर्मा ओली बढिरहेका छन्। यो तरिका फेरि दोहोरियो भने अनि तपाईँले मलाई यहाँ ल्याएर भन्नुहोस्।
होइन? सुन्नु न, सरकारमा बस्ने, सरकारकै उछित्तो काट्ने, झन्डा हल्लाउने, जहाँ जहाँ बाटोमा भेटिन्छ त्यहीँ त्यहीँ सेलुट खाँदै हिँड्ने, अनि त्यही केपी शर्मा ओलीको चाहिँ विरोध गर्दै हिँड्ने, अनि फेरि सरकार छोड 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 भनेर स्पष्ट बाटो खाली गर्दै भनेकै हो त प्रधानमन्त्रीले।
अब महत्त्वपूर्ण मुलुकको
त्यहाँनिर हेर्नु त, स्वास्थ्य मन्त्रालयमा भएको मान्छेलाई कानुन मन्त्रालयमा ल्याएर सरुवा गरिदिएको छ।
संविधान संशोधन गर्न त पनि त तपाईँको कानुन मन्त्री त सजिलो कुरो हो नि त।
त्यो सुन्नु न, के का संविधान संशोधनको कुरा गर्नुहुन्छ? कानुन मन्त्रीले चाहेर संविधान संशोधन हुँदैन क्या।
हो, एउटा प्रक्रियामा लान सक्छ, मन्त्री परिषदमा लान सक्छ, संसदमा लान सक्छ कानुन मन्त्रीले।
मान्छेलाई बेकुफ नबनाउनु न तपाईँ, मान्छेलाई बेकुफ नबनाउनु। कानुन मन्त्रीले चाहँदैमा यो देशमा संविधान संशोधन हुँदैन।
एउटा कुरो संसदमा लान सक्छ कि सक्दैन कानुन मन्त्रीले, क्याबिनेटमा लान सक्छ कि सक्दैन संविधान संशोधनको विषयमा?
संविधान संशोधन सुन्नु लान सक्छ, तर एउटा सुन्नु न, संविधान संशोधन हुनको लागि कानुन मन्त्रीले भने यो देशमा संविधान संशोधन हुन्छ यति भन्नु न, कस्तो प्रक्रियामा जान्छ?
होइन, प्रक्रियामा जान्छ भन्न खोज्यो। संसदको दुई तिहाई बहुमतले तपाईँको संविधान संशोधन हुन्छ।
कमन अन्डरस्ट्यान्डिङ त ओलीले नचाहेसम्म, प्रचण्डले नचाहेसम्म त अहिले संविधान संशोधन हुने स्थिति छैन।
भएन भने हामी सधैँ बस्दैनौँ नि त।
तपाईँहरूलाई
तपाईँको त्यही मुख्य उद्देश्यमा गएको छौँ। अब हामी अन्तिम वार्ता गर्दैछौँ। हिजो अस्तिका जस्ता कुरा होइन। अहिलेसम्म नयाँ शक्ति र तत्कालीन सङ्घीय समाजवादी फोरम एकीकरण भएपछि बनेको समाजवादी पार्टीले वार्ता गरेको थाहा छ संविधान संशोधनको विषयमा? तर छैन।
कतिचोटि अहिलेसम्म छैन नि त, अहिलेसम्म त 2 वर्ष त अनि किन भने थर्काइ थर्काइ दच्काइ दच्काइ चाहिँ किन सरकारमा बस्ने त भनेको, दच्काइ दच्काइ बस्ने।
त्यस कारणले अब हामी वार्तै नगरी अनि संविधान संशोधनै संविधान संशोधन गरेन भनेर हामीले पनि आफ्नो कार्य त गर्नु पर्यो नि त।
यो त के भने अब
हामी वार्तामा बस्दैछौँ र त्यो वार्ता समितिद्वारा पनि संविधान संशोधनको कुरामा प्रधानमन्त्री गम्भीर भएनन्, नेकपाको नेतृत्व गम्भीर भएन।
क्या यो चाहिँ यो वार्ता टोली बनाएको के हो तपाईँलाई भनौँ? रामशाह पथमा मन्त्रालय थियो, अहिले सिंहदरबारभित्र छिराइदिएछ। त्यहाँभित्र त्यो गेटमा छिर्नलाई एउटा फेस सेभ गरे के त्यो सरकारमा आउनको लागि पनि त्यति त भन्न पर्थ्यो, त्यति नभने त सुनसरी कसरी जाने फेस।
अब एउटा कुरो नि, अब तपाईँको नि राजनीतिक दलले सरकारमा बस्नु त नैतिक अधिकार हो।
यो त सुन्नु न, सुन्नु, तपाईँ यति कुरा मान्छेलाई बेकुफ नबनाउनु न, जनतालाई यति कुरा सुन्नु न, जनताहरू यति कुरा चाहिँ छुट्याउन सक्ने, यति कुरा छुट्याउन सक्ने स्थितिमा जनताहरू छन्।
कहिले प्रतिपक्षमा बस्ने त अवस्था आउँछ, कहिले तपाईँको सरकारमा गइन्छ। राजनीतिक यात्रा घुमाउरो हुन्छ, कहिले बाङ्गो हुन्छ, कहिले सिधा हुन्छ। हेर्नु,
हिजो कमल थापाजी पनि त्यसै भनेर जानुभएको थियो सरकारमा, चुनावको बेलामा जनताले स्पष्ट देखाइदिए, अहिले पश्चाताप गर्दैछन्।
एउटा कुरो नि मैले भन्न खोजेको, अब
अब त्यो पश्चातापको कुनै अर्थ छैन नि त सकिसके पछाडिको। अहिले तपाईँको पार्टी ठ्याक्कै त्यही अवस्थामा आइपुग्यो।
ठ्याक्कै त्यही अवस्थामा आइपुग्यो नि त।
होइन, एउटा कुरो हामी त्यसै एउटा कुरो के छ, हामी तपाईँले बुझ्नुपर्ने कुरो नि, हामी सहमति
अब अहिले त्यो मुख देखाउन अब तपाईँ सत्ता लोलुपता चाहिँ तपाईँको पार्टीभित्र कति धेरै रहेछ भन्ने कुरा त स्पष्ट देखियो नि त। अहिले
नगरी सरकारमा टाँसिएको भए हामीले छोड्नुपर्ने अवस्था थियो। हामी त सम्झौता गरेछ, लिखित सहमति, संविधान संशोधन
के सहमति भएको छ त भनेको 2 वर्ष त्यो त तपाईँलाई 2/3 पुर्याउनलाई केपी ओली र प्रचण्डको डिजाइन थियो यो।
दुई तिहाई नपुगी संविधान संशोधन हुने।
सुन्नु, त्यो तपाईँको संविधान संशोधन गर्नलाई होइन कि सरकारले चाहेका केही कुरा रोकियो भने ट्याक्क कोरम पुर्याउनलाई मात्र तपाईँलाई सरकारमा ल्याएको यो त स्पष्ट देखियो। यो बिचमा कहिल्यै पनि स्पष्ट पहल कदमी संविधान संशोधन गर्नुपर्छ भनेर त तपाईँहरूको पार्टीले त लिएन नि त, अहिलेसम्म लिएन।
त्यही त वार्ता समिति बनाइसक्यो त पार्टीले, वार्ता समिति बनाइसक्यो हिजो बैठकै गरेर, पदाधिकारीको बैठक गरेर तपाईँको बाबुराम भट्टराई अहिले उहिले भनिसक्यो।
अब कसरी विश्वास गर्ने? वार्ता समिति बनायो, तपाईँहरूको फेरि नेपालको वार्ता त कस्तो हुन्छ भने नि अब 3 वर्ष चल्छ तपाईँहरूको वार्ता, अनि ठ्याक्कै त्यतिखेर सरकारको आयु सकिन्छ।
त्यत्रो समय हामी पर्खिने पक्षमा छैनौँ।
3 वर्ष चल्छ तपाईँहरूको वार्ता, यो हेर्नु न।
हामी यो सरकारलाई संविधान संशोधन गर्न सरकारमै बसेर हाम्रो चाहिँ के छ भन्दा दबाब दिने रणनीतिले पनि हामी सरकारमा बसेका छौँ।
अब प्रधानमन्त्रीको समय छैन फुर्सद दिन, तपाईँलाई समय दिनको लागि। नेकपाकै सांसदहरू त रुँदै हिँडेका छन् प्रधानमन्त्री भेट्न दिनु भएन भनेर, नेकपाकै मन्त्रीहरूको रुवाबासी छ।
अब त्यस कारणले अब यो मुलुकमा राष्ट्रिय सहमतिको आवश्यक छ।
अब त्यो भेट्ने के गर्ने यो छोडिदिनु।
यो मुलुकका जमिनहरू चाहिँ तपाईँको मिचिएको अवस्था छ, भारतले नेपालका जमिनहरूलाई चाहिँ भारतको नक्सामा खोइ गरेको अवस्था छ। त्यस कारणले राष्ट्रिय सहमतिको आवश्यकता छ। यस बेला हामी सरकार छोड्नुभन्दा पनि सरकारमै बसेर हाम्रो भूमि फिर्ता गर्नेदेखि लिएर नेकपाको नेतृत्वसँग सहकार्य गर्नु आवश्यक देखिन्छ अहिले।
सुन्नु न, त्यसमा त फेरि अर्को पाटो पनि छ क्या। त्यसमा अर्को पाटो के छ भने झन्डा हल्लाउन छोडे सरकारले डन्डा हल्लाउनेवाला छ। गौरकाण्ड क्या, गौर गौर याद छ तपाईँलाई गौरकाण्ड?
तपाईँ अब एउटा कुरो नि, हाम्रो पार्टी 7 वर्ष सरकार बाहिर बसेको पार्टी हो कि होइन? सत्ता लिप्सको पार्टी भए 7 वर्षसम्म हामी सरकार बाहिर बस्यौँ।
त्यो होइन, त्यो त त्यही त, त्यो कहिले खान नपाएको त्यो एकदम त्यो धेरै धेरै थाहा छ।
2-3 सिट आएका मान्छेहरू उप प्रधानमन्त्री हुँदा
त्यही त उपेन्द्र यादवजीलाई 7 वर्ष सत्ता बाहिर बस्दाखेरि सत्ताको भोग कस्तो हुन्छ भन्ने थाहा छ क्या।
एउटा कुरो नि, राजनीति गर्ने मान्छे सरकारमा बस्नु नौलो कुरो होइन।
त्यो भएर उहाँ अहिले छोड्न चाहनुहुन्न।
अब सरकारमै नबस्ने भने किन राजनीति गर्नु? होटल खोल्दा भयो, स्कुल खोल्दा भयो, कलेज खोल्दा भयो।
होइन, मैले खालि त्यो तपाईँहरू सरकारबाट बाहिर जानुपर्छ भन्ने आशयका साथ मैले बोलेको होइन।
अनि यो कुनै ठुलो कुरो होइन सरकारमा बस्ने कुरो। मुलुकलाई निकास, आर्थिक समृद्धि लगायत
तर नैतिकता एउटा कतिसम्म लिप्सा त्यहाँ टाँसेर बस्न सक्नु हुँदो रहेछ उपेन्द्र यादवजी मात्र भन्न खोजेको होइन।
कसरी टाँसेर बसेको? लिखित सहमति गरेर प्रचण्ड र केपीले हस्ताक्षर गरेर लगेको छैन उपेन्द्र यादवलाई तपाईँ बस्दिनु पर्यो हजुर भनेर, त्यो छ कि छैन सहमतिहरू?
त्यो पनि मुख देखाउनको लागि क्या, मुख देखाउनको लागि गाह्रो थियो नि त, सिधै आउनलाई गाह्रो थियो नि त।
तपाईँ हेर्न सक्नुहुन्छ, मिडियामा पनि आएको छ त्यतिखेर।
के उपेन्द्र यादवले केपी ओलीलाई कस्तो भनेर गाली गर्नुहुन्थ्यो थियो नि त।
एउटा कुरो राजनीतिमा एउटै पार्टीभित्र पनि गाली हुन्छ, अन्तरसङ्घर्षहरू हुन्छ, यो नौलो कुरो होइन, ठुलो कुरो होइन।
त्यो स्थितिबाट सिधै आएर केपी ओलीसँग बस्नु त गाह्रो थियो। त्यो भएर फेस सेभ गरिदिनुको लागि पनि मात्र गरिदिएको हो।
एउटै पार्टी यहाँ सुन्नु, काङ्ग्रेसमा पनि हेर्नु एउटाले अर्कोलाई गाली गरिरहेछ, गुट उपगुट छ, नेकपामा पनि छ, सबै पार्टीमा गुट उपगुट छन्। त्यस कारण त्यो गाली गर्नु नौलो कुरो भएन नेपालको राजनीतिमा। भीमरावले ठोकेका ठोकै छन् नेकपामा, हेर्नु। काङ्ग्रेसमा सुजाताले अस्ति यो शेरबहादुर देउवाले सभापति हुन्जेल पार्टी अगाडि बढ्दैन भनेको थियो।
त्यो र यो कुरा फरक, त्यो कुरा अब गौरकाण्डको फाइल उठ्दैछ।
अब मुख्य कुरो के छ भने
आज मात्रै संवाद चौतारीमा विशाल भट्टराईले भनिसक्नु भएको छ त्यो फाइल अगाडि बढ्छ, यदि उपेन्द्र यादव दोषी छन् भने झन्डा हल्लाउँदै हल्लाउँदै पनि हामी डन्डा चलाइदिन्छौँ भनेर भनिसक्नु भएको छ।
अब यस्तो मुख्य गरी के हो भने यो अब म धेरै कुरो यो विषयमा बोल्न चाहन्न।
अब बस्न त गाह्रो छ नि, फेरि
मुख्य कुरो के हो भने हिजो मधेस आन्दोलन भयो, सङ्घीयताको लागि भयो, गणतन्त्रको लागि।
मान्छे मार्न पाइन्छ, त्यसरी लाइन लगाएर गोली हान्न पाइन्छ।
माओवादी विद्रोह भयो, त्यहाँ पनि 17-18 हजार, त्यसले पनि एउटा परिवर्तन सङ्घीयताको लागि राज संस्थाको विरुद्ध निरङ्कुश भने फरवर्ड आन्दोलन भयो, आदिवासी जनजातिहरूले पनि आन्दोलन गर्छ। यस कारणले राजनीतिक घटनाक्रमहरू यो देशमा भएका छन्। परिवर्तनको लागि विभिन्न
तपाईँ गौरकाण्डको ढाक्सो बढ्दै हुनुहुन्छ, मान्छेलाई त्यसरी निर्ममतापूर्वक हत्या गरिएको छ मानेको छ।
आन्दोलनहरू चाहिँ तपाईँको राजनीतिक घटनाहरू तपाईँको राजनीतिक सहमतिबाट त्यसको समाधान हुन्छ। अब यसरी तपाईँको हाम्रो विस्तृत शान्ति सम्झौतालाई हामीले
ए मान्छे अब के विस्तृत शान्ति सम्झौतामा यो कुरा छ, गौरमा गएर मान्छे मारेको कुरा? अब यो त यो फाइल त रक्षा मन्त्रीले स्पष्ट भनिसक्नु भएको छ, रक्षा मन्त्रीले स्पष्ट रूपमा भनिसक्नु भएको छ अब गौरकाण्डको फाइल अगाडि बढ्छ, त्यहीबाट सातो गयो उपेन्द्र यादवको।
टुङ्ग्या उल्लङ्घन गर्ने हो भने जम्मै अब यो गौरकाण्डमा हाम्रो संलग्न छैन पार्टीको। अब किन उच्च छैन के बाटो छ?
उपेन्द्र यादवको छ नि
हामी राजनीतिक पार्टी हो, हामीले अधिकारको लागि, समानताको लागि, सङ्घीयताको लागि, गणतन्त्रको लागि आन्दोलन गरेका छौँ।
राजनीतिक पार्टी भन्दैमा मान्छे मार्ने छुट्छ?
आन्दोलन गर्दा हाम्रो पार्टीले हरेक आन्दोलनमा मान्छेहरू शहीद भएका छन्। 65-63को जनआन्दोलन 25 जना मरे, मधेस आन्दोलनमा पनि मान्छे सरकारले मारेको अवस्था छ। माओवादी विद्रोहमा पनि राज्य पक्ष र सरकार पक्ष र तपाईँको विद्रोही पक्षबाट 17-18 हजार मान्छे मरे। हरेक आन्दोलनहरू परिवर्तन, सङ्घीयता, गणतन्त्रको लागि भएका छन्। त्यो आन्दोलनहरूलाई कोट्याउँदै सबैलाई जेलै पठाउने हो भने प्रचण्ड, बाबुराम, उपेन्द्र लगायत तपाईँ केपी शर्मा ओलीले पनि मलेर काण्ड घटाएको अवस्था छ। यहाँ को नेता रहन्छन्? यो मुलुकलाई गणतन्त्र सङ्घीयता कार्यान्वयन गर्ने हो भने त यो कुरोलाई उचाल्नु हो भने त त्यस कारणले हामी राजनीतिक सहमतिको आधारमा राजनीतिक समस्याहरू
तपाईँहरू त यस्तो यस्तो कार्यकर्ताहरू हुनुहुन्छ नि, जे जे कुरा पनि ठिक ठिक भनिदिने, मान्छेलाई भ्रम छरिदिने, जनतालाई कहिलेसम्म सकिन्छ बेकुफ बनाउने? कस्तो ट्रेनिङ हुन्छ यो जनतालाई बेकुफ बनाउने ट्रेनिङ चाहिँ पार्टीमा बनाइरहनु भएको छ त बेकुफ त?
जनता नेपालका जति मानव अधिकार प्रतिवेदन विश्वकोले एउटा सार्वजनिक गरेको थियो, तपाईँको यो नेपालका नागरिक जनता यति तपाईँको 5औं कि 7औं नम्बरमा आउँदो रहेछ नेपाल।
होइन, अब परिभाषा नदिनु, परिभाषा नदिनु। जनतालाई बेकुफ बनाउन कस्तो खालको ट्रेनिङ चल्छ पार्टीभित्र?
जनचेतनाको हिसाबले नेपाल 5औं 7औं नम्बरमा आउँदो रहेछ विश्वमा अहिले। एउटा मानव विकास प्रतिवेदन, त्यो चेतना स्तर
भनेपछि नेपालका नेता कति खतरा होला नि त जनतालाई बेकुफ बनाउनु। त्यो जनचेतना 5औं 6औं नम्बरमा भएका जनतालाई पनि बेकुफ बनाउन सक्ने कस्ता खालका नेता होला नेपालमा?
भनेपछि यहाँका जनताहरू, यहाँका जनस्तर बढेको अवस्था छ। अब तपाईँ नेताको गाली गर्नुहुन्छ, तपाईँले नि नेतालाई भोट हालेर त नेता बनाएको छ, मन्त्री बनाएको छ, सांसद। तपाईँले भोट हालेको छ नि, तपाईँ पनि कुनै पार्टीको सदस्य हो नि तपाईँ, किन होइन?
भोट हालेको छ। अब भोट त मेरो होइन, कसरी सदस्य हो म त, कसरी हो, कस्तो कुराहरू हुन्छ?
तपाईँलाई नेकपाका सदस्य भन्ने कुरो आइरहेछ यहाँ, तपाईँले भोट त हाल्नुभयो नि त केहीमा।
अब आइरहेछ, तपाईँलाई आइरहेको कुरा गरेर हुन्छ त? म त अब भोट हाल्दैमा कार्यकर्ता हुन्छ त? भोट त मताधिकार भनेको हरेक नेपालीको नैसर्गिक अधिकार हो, संविधानले प्रदत्त गरेको अधिकार।
अनि नेता बनाउने मान्छे त तपाईँ हामी जस्तै हो नि त, नेता त त्यसै भएन नि।
अब त्यसलाई लिएर तपाईँ नेतासँग नजोड्नु न।
त्यसकारण मैले भन्न खोजेको हरेक राजनीतिक दलहरूले जुन एउटा जनमतबाट अगाडि बढेका छन् नि नेपालका राजनीतिक दलहरू, त्यसैमा बेकुफ बनाउनु गएका भन्दा पनि तिनै जनताको मतले जितेका नेताहरूले देशको नेतृत्व गरेको अवस्था छ, संसदको नेतृत्व गरेको अवस्था छ, सांसद मन्त्री भएका छन्।
होइन, सुन्नु न, जनतालाई बेकुफ बनाउन कस्तो खालको, जनतालाई बेकुफ बनाउन कस्तो खालको ट्रेनिङ हुन्छ तपाईँहरूको पार्टीभित्र?
त्यस कारणले नेतालाई किन दोष दिने? हामी सिस्टम चाहिँ बनाउँ न मुलुकको। यो देशमा समस्याहरू छन्, हामी यो देशमा बेरोजगारीको समस्या छन्, यो देशमा भ्रष्टाचारहरू बढिरहेको छ, यो कुराहरू छन्, यो देशमा कुप्रथा कुसंस्कारहरू छन्। यसको अन्त गर्न त सबै मिल्नु पर्यो नि।
अब तपाईँले जतिसुकै कुरा गर्नु, अर्को चुनावमा हुने भनेको अहिलेको राप्रपाको हालतै हो समाजवादी पार्टीको एकदमै।
के भनेको यो देशको तेस्रो शक्ति अब राप्रपासँग नजोड्नु, यो गणतन्त्र संहिताको जननी पार्टीलाई राप्रपासँग तपाईँ कम्पेयर नगर्नु।
सुन्नु सुन्नु, कस्तो तेस्रो र चौथो कुरा नगर्नु, राप्रपा कुन हालतमा पुग्यो। अब हेर्नु त, यसरी जनतालाई बेकुफ बनाइसके पछाडि त सुन्नु न, अब तपाईँले जति नै कुरा गरे पनि अब जनता बेकुफ बन्ने पक्षमा छैनन् र यो अर्को निर्वाचनबाट यो कुरा स्पष्ट हुन्छ।
किन राप्रपासँग हामीलाई कम्पेयर नगर्नु?
हेर्नुहोस्, अब सिके राउत आइसकेको छ, सिके राउतको पार्टी आइसकेको छ, प्रधानमन्त्रीले त्यसलाई एउटा गरिदिइसक्नु भएको छ।
कुनै कुरो मिल्दैन। राप्रपा प्रतिगामी पार्टी। सिके राउतको के हैसियत छ? को हो सिके राउत?
र अब तपाईँको पार्टी एक सिट पनि जित्दैन।
मिडियाले सिके राउत भनेर केपी शर्मा ओलीसँग हात मिलाउँदैन सिके राउत।
तपाईँहरूको पार्टीले तपाईँ एउटा वडा अध्यक्ष जित्न हैसियत राख्नुहुन्छ, जति कराए पनि त्यो हैसियत छ तपाईँको एउटा वडा अध्यक्ष जितेर देखाउने?
रामप्रसाद रिजाल किन जित्दैन हाम्रो पार्टीले? के भनेको तपाईँले?
कसै होइन, बसेर कुराहरू, बसेर कुराहरू कसरी सांसदमा उठेको त उठेको र बसेको कुरा हुँदैन कि यहाँनिर, होइन यहाँ उठेको र बसेको कुरा हुँदैन।
कसरी जित्दैन? म सांसदमा उठेको मान्छे समाजवादी। तपाईँ हेर्नु लेखेर राख्नुहोस् कसरी जित्दैन। अहिले तपाईँको काङ्ग्रेस कम्युनिस्टभन्दा बढी चाहिँ हाम्रो पार्टीका चाहिँ अहिले चुनाव हेर्नु न, तपाईँ समाचार हेर्नु, पोखरामा हेर्नु हाम्रो पार्टीले जित्ने अवस्था छ।
ए भगवान्, मान्छे प्रधानमन्त्रीमा पनि उठेका थिए कि उड्नलाई त 17 चोटि हार्ने रामचन्द्र पौडेलको उदाहरणै छ त भनेको त।
धरानमा अहिले तपाईँ जित्न आँटेको छ, धरान हेर्नु अहिले
ए पोखरामा चुनाव जित्दैछ तपाईँहरूको पार्टीले? होइन, पोखरामा चुनाव जित्दैछ तपाईँहरूको पार्टीले?
कम्पनी हाम्रो पार्टीसँग डराइरहेछन् काङ्ग्रेस कम्युनिस्टहरू। अहिले काङ्ग्रेसले भनिरहेछ यो समाजवादीलाई जित्यो भने म जित्छु भनिरहेछ, नेकपाले पनि समाजवादीदेखि डर सम्भावना
डराएर एकदमै होसेको हैसियत होला। ए पोखरामा चुनाव जित्दैछ समाजवादी पार्टी नेपालले?
पोखरामा तपाईँहरूको पार्टीले चुनाव जित्छ होइन, तपाईँहरूको पार्टी चाहिँ तेस्रो र चौथो को हुने भनेर प्रतिस्पर्धा गर्दैछ कि।
होइन, अन्तिमबाट पहिलो हुने
तपाईँ परिणामले देखाउँछ, हेर्नु परिणामले देखाउँछ।
मान्छे जनताले त अन्तिमबाट पहिलो हुन्छ तपाईँहरूको पार्टी भनिसकेको छ नि।
अब धरानमा अहिले हाम्रो चुनावी प्रसार हेर्नु, मान्छेहरू चाहिँ सयौँ हजारौँ दिनै पछि चाहिँ थामी नसक्नु अवस्था छ प्रवेश।
त्यो त अस्ति नै देखियो कि नि, त्यो त अस्ति नै देखिएको, धरानको त अशोक राईको क्षेत्र हो नि त्यो, अस्ति नै देखिएको।
अहिले यो नयाँ शक्ति र तपाईँको सँगै समाजवादी एकीकरण भइसकेपछि यो पार्टीमा आउने जनलहर व्यापक छ, थाम्न गाह्रो भइसकेको छ।
अर्कोचोटि 0 सिट तपाईँहरूको पार्टीको,
तपाईँको अब हेर्नु हो भने अहिले यो कसरी जिरो हुन्छ हाम्रो पार्टी?
अर्कोचोटि चुनावमा 0 सिट तपाईँहरूको पार्टीको, त्यो त स्पष्ट देखिसकेको छ त जनता।
यो पार्टीमा जस्तो एजेन्डा अरू पार्टीमा छ, यो पार्टीको जस्तो एजेन्डा, सङ्घीयता, तपाईँको सुशासन, समृद्धि र समाजवादको एजेन्डा लिएर गएको
यतिसम्म तपाईँहरूलाई बेकुफ बनाए खोइ थाहा छैन, अब जनतालाई थाहा छैन तपाईँहरूको एजेन्डा के हो भनेर। सरकारलाई दच्काइरहने, फेरि त्यही सरकारमा बसिरहने, खाइरहने, थर्काइरहने, खाइरहने, योभन्दा बाहेक के एजेन्डा छ त?
हामी सरकारमा किन बस्यौँ भन्दा संविधान संशोधन गर्न बसेन।
त्यो त देखियो नि त भनेको।
सरकारमै नबस्ने भए हामी किन तपाईँले राजनीति गर्छ पार्टीहरूले? अब हामी नबस्दा पनि त तपाईँको संविधान संशोधन हामीले जनतालाई बेकुफ गरेको छैन, हामी सहमति गरेर गएका छौँ।
होइन, स्पष्ट कुरा गरिदियो भने त जनतालाई चाहिँ किन बेकुफ बनाउने भन्ने खोजेको मात्रै, जनता त बेकुफ।
सम्झौता कार्यान्वयन भएन भने हामी हेरिरहेका छौँ नि। हाम्रो पार्टीले गम्भीर भएर हिजो पदाधिकारीको बैठक बसेको बसेन, वार्ता समिति बना, राति 10 बजेसम्म म त्यहाँ छु, त्यो बैठकमा म पनि त्यहाँ पुगेको छु भनौँ न, जानकारी भयो होइन।
त्यो पनि रातको समयमा भन्नु न, अझ कति गम्भीर भएको रहेछ त।
त्यस कारणले मैले भन्न खोजेको कुरो के छ भने अब यो देशमा
अनि बुरुक्क उठेर हिँड्न चाहिँ किन खोज्नु भएको नि तपाईँ?
तपाईँको क्वेसन गराइ के हो?
कस्तो क्वेसन गरायो भन्नुमा?
क्वेसन गराइ भएन।
क्वेसन मान्छे भागेर हिँड्छ त, इन्टरभ्यूमा त बसेर फेस गर्नु पऱ्यो नि त।
यो मुलुकको सबभन्दा अगाडिको
किन तपाईँ
पार्टीलाई तपाईँ चाहिँ अब वार्ड सदस्य जित्दैन भन्नुहुन्छ, मलाई वार्ड अध्यक्ष जित्नु होइन, मानहानिको कुरो भयो।
अब तपाईँ संसद उठ्यो भने संसद उठ्दैमा वडा अध्यक्ष जित्छ त?
संसद उठेको मान्छे म वार्ड सदस्य उठ्छु त, त्यो कुरो पनि आउँछ नि त। सांसद लडेको मान्छे म पार्टीको केन्द्रीय नेता वार्डमा गएर म सांसद लडी जित्ने तरिकाले उठ्छु।
त्यो त देखिएको छ। ए त्यो सांसदले लड्ने हारिरहने होइन, त्यही त।
अर्को चुनावमा हेर्नु है, हार्न त अब राजनीतिमा हार जित हुन्छ,
अब त्यहाँमाथि तपाईँको त पाहाडे फेस छ, तपाईँको पार्टीको पृष्ठभूमि अलिकति अर्कै छ, बाबुराम भट्टराई नै आउनु भएको छ भन्नु होला भनेर, तर त्यस्तो छैन नि त, गाह्रो छ नि।
गाह्रो त पकाएको भात खान त चबाउनु निल्नुपर्छ, सजिलो छैन, सेलाउनु पर्छ, पहिले तात तातै खायो भने जिब्रो पोल्छ। त्यस कारणले गर्दा सजिलो कुरो काहीँ छैन। यही अप्ठ्यारोलाई चिर्न सरकारमा कहिले बस्छ बस्दैन भन्ने मेरो अधिकार छैन।
अब कहिलेसम्म सरकारमा बस्छ तपाईँको पार्टी? होइन, तपाईँले भन्नु पर्दैन, पार्टी भन्नुहुन्छ, यत्रो ठुलो पार्टीको मान्छे म भन्नुहुन्छ, फेरि तपाईँलाई थाहा छैन त्यो कुराहरू भनेपछि कम्तीमा तपाईँहरूले चाहिँ तपाईँहरूले चाहिँ दबाब दिन पर्छ कि पर्दैन?
पार्टीले वार्ता समिति गरेछ, निर्णय गरे, वार्ता समिति बनाएको छ, वार्ता समितिले निर्णय गर्छ। अब मैले यस विषयमा दबाब त हामीले के भन्छ, संविधान संशोधनको प्रक्रिया नबढ्दा सरकारमा बस्न औचित्य समाप्त हुन्छ मैले भनिरहेको छु।
तपाईँले चाहिँ दबाब दिन पर्छ कि पर्दैन? उनीहरू त दुईजना बस्छन्, बाँडीचुटी खाएकै छन्, एउटा बहाना बनाउँछन् अनि फेरि बस्नु पर्ने भएपछि कति समयसम्म बस्छ यति भन्नु न।
तर वार्ता समिति गठन गर्छ, त्यो वार्ता समितिले अब निर्णय गर्छ, प्रधानमन्त्रीसँग बैठक बसेर वार्ता गरेर सरकारमा बस्ने नबस्ने कहिलेसम्म बस्ने र अब संसौधा प्रक्रिया अगाडि बढ्यो भने त हामी अर्को चुनावसम्म पनि बस्न सक्ने अवस्था हुन्छ।
ए बाबा, वार्ता त अब केपी सरकारको आयु 3 वर्षको छ। केपी सरकारको आयु सुन्नु न सुन्नु, केपी सरकारको आयु अब 3 वर्ष छ। केपी अब यस्तो ए प्रक्रिया अगाडि बढ्यो भने
संशोधन भयो भने सहमति भयो र नेकपाले जुन गरेको सहमति छ दुई बुँदे लिखित सहमति, त्यो सम्झौता
तपाईँलाई लाग्छ यति सजिलै केपी शर्मा ओलीले तपाईँले भने जस्तो संविधान संशोधन गर्नुहुन्छ भनेर?
नगरेर हुन्छ, सहमति गरेछ लिखित सहमति
त उहाँले त स्पष्ट रूपमा बस्न मन छैन भने सरकारबाट जाऊ भनिदिइसक्नु भएको छ, तपाईँहरू फेरि लिसा टाँसे जसरी टाँसिरहनु भएको छ।
त्यो भनेको छैन, त्यो बाहिर हावा हो, त्यो टाँसेको होइन, हामी टाँसेको होइन, टाँसेको अर्थ हुँदैन।
उहाँले सिम्बोलिक रूपमा त्यसको मिनिङ त दिइसक्नु भयो, सौदा गरिदिनु भयो। हेर्नु त खालि विदेश भ्रमणमा गएको छ, राज्य कोषको दुरुपयोग गरेको छ, राजनीतिक नियुक्तिमा मरी हत्या गरेको छ, मन्त्री परिषदमा बस्यो प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीकै विरोध गरेको छ।
कार्यक्रममा मन्त्री नगरेर पिउनलाई पठाउनु एउटा कुरो नि, स्वास्थ्य मन्त्रालयको कार्यक्रममा मन्त्री जाने कार्यक्रममा मन्त्री नगरेर काङ्ग्रेस का मन्त्रीहरू पहिले जान्दै जान्दैन, नेकपाका मन्त्रीहरू विदेश गएका छन् छैन?
यो त दैचिउरे पारा भन्छ क्या यसलाई, दैचिउरे भन्छन् यस्तोलाई।
नेकपाका नेताहरू मन्त्रीहरू विदेश गएका छन् कि छैन?
उपेन्द्र यादव जति छैनन्, उहाँलाई त नेपालमा भेट्नै गाह्रो छ अरे।
स्वास्थ्य अब के छ भने यो देशमा स्वास्थ्य समस्याहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्।
कि पहिला परराष्ट्र मन्त्री हुनुभएको थियो, त्यो ह्याङ चाहिँ बाँकी छ क्या उहाँलाई? ए विदेशमा गएर समय कालीकोटमा मान्छे झाडा पखालाको, जाजरकोटमा कालीकोटमा मान्छे झाडा पखालाको औषधि नपाएर मरिरहेछ, अनि उहाँ चाहिँ के औषधि लिन जानुभएको विदेशको स्वास्थ्य मन्त्री?
त्यस कारणले यो देशकालाई स्वास्थ्य स्तरलाई उकास्नको लागि उहाँ चाहिँ अब तपाईँ हेर्नु, अहिले यहाँ तपाईँ हेर्नु उहाँले गरेको, अब यहाँ मैले यहाँ स्वास्थ्य मन्त्रालयले के के गर्यो भन्नु चाहिन्छ भने म अहिले देखाउँछु, म देखाउँछु।
के हेर्नु भन्यो भने होइन, किन मोबाइल नहेरी भन्नु न, त्यो काम गरेको होइन, त्यो नहेरिकन भन्नुहोस्, सेभ गरेर हुन्छ भनेको।
होइन, मैले यहाँ सेभ गरेको छु, मन्त्रीले केही गरेन भन्नुहुन्छ, यहाँ हेर्नु, अहिले म देखाइदिन्छु।
जनताले त्यो मोबाइल हेरेर देखाउने कुरा नगर्नु न, यहाँ त बेकुफ बनाउने यही तरिका नै छ।
होइन, यहाँ लेखेको स्वास्थ्य म नहेरी त मैले अब घोकेको छैन, म विद्यार्थी होइन, म लोकसेवा आएको विद्यार्थी होइन,
ल के के गर्नु स्वास्थ्य मन्त्रालय, त्यो नहेरिकन भन्नुहोस् न तपाईँ एकचोटि। अब ए भने ल हेर्नुहोस्, तपाईँ फस्नु ए लोकसेवा, ए प्रधानमन्त्रीले गरेको काम लोकसेवा आयोगमा सोध्ने कुरा हो, होइन होइन यो फोटो खिचेर नभन्नु न तपाईँ।
तर मैले यहाँ फोटो खिचेको छु, यो विषयमा फोटो खिचेको छु।
ल हेर्नुहोस् त, अब यहीँबाट मान्छेले तपाईँ कति बेकुफ बनाउँदो रहेछ नि यहीँबाट थाहा हुन्छ। ल उहाँ मोबाइलबाट देखाउँदै हुनुहुन्छ, सर स्वास्थ्य मन्त्रीले गरेको काम मोबाइलबाट देखाउँदै हुनुहुन्छ।
पख्नै यो होइन, यहाँ सेभ गरेको छ तर
त्यो पार्टीका प्रचार विभाग सदस्य हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई कुनै पनि काम थाहा छैन।
यादै नहुने काम चाहिँ के गर्नुभएछ?
दर्शकहरू हेरिरहनु भएको छ तपाईँले, उहाँले मुखले भन्न सक्नु भएको छैन र यो कुरा मोबाइलबाट देखाउँदै
होइन, उहाँले तपाईँको विशेष गरी यो 7वटै प्रदेशमा प्रदेश स्तरीय हस्पिटलहरू निर्माण भइरहेको अवस्था छ, तपाईँको डायलिसिसको फेरि उपचार गरेको अवस्था छ स्वास्थ्य मन्त्रालयले मन्त्री आइसकेपछि भएको, उपेन्द्र यादव आइसकेपछि।
उहाँले गर्नुभएको थियो। मन्त्री त मन्त्री आइसकेपछि भएको, यो चाहिँ अर्कै मन्त्री आइसकेपछि भएको।
अर्को कुरो तपाईँको विपन्न परिवारलाई प्राइभेटमा पनि हस्पिटलहरू पनि डायलिसिसको 1 लाख रुपियाँको चाहिँ फ्री गरेको अवस्था छ।
ए प्राइभेट हस्पिटलमा पनि तपाईँ डाटाको आधारमा बोल्दै हुनुहुन्छ, यो त रेकर्ड बसिरहेको छ फेरि कुन प्राइभेट हस्पिटलमा त्यो
रेकर्डै हो, तपाईँ सोध्नु सुमेरुको डाइरेक्टर मृगौला सोध्नु, तपाईँ सोध्न सक्नुहुन्छ।
उपेन्द्र यादवको त्यो भेट्नु भएन डाटा के के काम गर्नुभएको रहेछ भने अनि खोज्नु न त एकचोटि हेर्नु।
छ, तपाईँले अब खोज्नै दिनुभयो नि त मलाई। तपाईँ हेरेर भन्दा नहेरी भन्नुहुन्छ, नहेरी भन्दा फेरि हेर्नु भन्नुहुन्छ।
ल होइन होइन, अब तपाईँले त्यो भनेको त कुरा त्यो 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 मिलेन, यो कस्तो चरित्र होइन त, कुरो मिलेन, जनतालाई तपाईँले बेकुफ बनाइरहनु भएको छ।
तपाईँको कस्तो चरित्र हो यो, कस्तो चरित्र हो तपाईँको? डाटा हेरेर दिन्छु भन्दा नहेर्नु तपाईँलाई आउँदैन भन्नुहुन्छ, अनि अब नहेरी कण्ठ भन्दाखेरि अब तपाईँ फेरि
ल अब हेरेर भन्नु न त, होइन तपाईँले नहेरी भनेको कुरामा हामीलाई विश्वास लागेन, जनताले विश्वास गर्ने अवस्था रहेको छैन। तपाईँ अर्कोमा खगराज अधिकारीले गरेको काम पनि मैले गरेँ भन्नुहुन्छ, गगन थापाले गरे भने मैले गरेँ भन्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ।
त्यो कुरो भनेको छैन, मैले गरेको छैन, उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रालयले गरेको भनेको, मैले गरेको छैन, म स्वास्थ्य मन्त्रीहरू गरेँ
होइन स्वास्थ्य मन्त्रीले गरेको भन्नुभएको छ। ल त्यो
पक्नु, म तपाईँलाई देखाइदिन्छु। यहाँ छ र त भनेको यी सङ्घीय समाजवादी पार्टीको संलग्नता प्रदेश 2 यहाँ त हाम्रो पार्टीको सहभागिता, तर यो सहभागिता तपाईँको यहाँ के के गरेछ भन्ने कुरो म सुनाइदिन्छु। अलिक अक्षर सानो रहेछ। संशोधन गर्ने त्यसको सामेल भएको थियो, तथापि हाम्रो पार्टीले जिम्मेवारी लिई तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सहरी विकास मन्त्रालयको प्रभावकारी रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। तपाईँको स्वास्थ्य क्षेत्र गरेछ, त्यसअनुसार विभिन्न कठिनाइका बावजुद पनि उत्कृष्ट व्यवस्था हुनु, स्वास्थ्य मातृत्व सम्बन्धी उत्कृष्ट व्यवस्था गरेको अवस्था छ। अर्को तपाईँको मुख्य काम के रहेछ भने अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य नीति 2076 ल्याएको छ। प्रजनन अधिकार र सुरक्षित मातृत्व सम्बन्धी अहिले विश्वकै उत्कृष्ट व्यवस्था गरेको छ। स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयन गरेको छ।
विश्वकै
राज्य कोषमा भार पर्ने गरी विदेशमा उपचार गर्ने चाहिँ मन्त्रीहरूलाई चाहिँ सरकारले चाहिँ पहिले पैसा दिन्थ्यो, अहिले नदिएको छ, यहीँ गर भन्ने कुरो गरेको छ, होइन, गरेको छ।
कुरो गरेको छ होइन,
तपाईँको धेरै कार्यका राज्य कोषमा यसले चाहिँ भार कम भएको अवस्था छ। त्यति मात्र होइन, मुख्य तपाईँको अर्को चाहिँ के छ भने धेरै कुराहरू छन्। त्यस कारणले यसले जनमुखी कार्यक्रमहरू दीर्घकालीनहरू र विपन्न परिवारलाई पनि तपाईँको कसरी सर्वसुलभ स्वास्थ्य सुविधा गर्न सकिन्छ भन्ने लगायत महत्त्वपूर्ण कार्यहरू तपाईँले हेर्नुभयो।
सक्यो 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 होइन। अब यो कति धेरै काम गरेर रहेछ त्यो त हाम्रो दर्शकहरूले छुट्याइहाल्नुभयो।
अझै यहाँ अलिक बुझिएन, अलिक अक्षर सानो रहेछ,
अर्को चाहिँ मन्त्रालयबाट फाइल ल्याएर अर्कोचोटि अन्तर्वार्तामा बताउला नि त।
त्यस कारणले त्यो कुरो हो महत्त्वपूर्ण कुरो, त्यही होइन।
त्यसो भए यसलाई समय दिनुमा यसलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद, तपाईँको लोकप्रिय टेलिभिजनमा ल्याएर मुलुकको राजनीतिक सन्दर्भमा र वर्तमान राजनीतिक अवस्थाको बारेमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टीको केन्द्रीय समिति तथा प्रचार विभागको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
हस्, धन्यवाद, thank you so much.